ब्रेकअपको कति समयपछि नयाँ सम्बन्ध बनाउने त? दर्शकवृन्द, कुनै पनि जोडीका लागि लामो समयको सुमधुर सम्बन्धपछि अचानक कुनै कारणले हुने ब्रेकअप सहज अर्थात् सजिलो हुँदैन। सधैँ जसो कसैको साथको अभाव महसुस भइरहन्छ। यस्तो अवस्थामा धेरै मानिसहरू पुरानो सम्बन्धको ट्रमा समाधान नगरी नै नयाँ व्यक्तिसँग सम्बन्ध बढाउन खोज्छन्। तर सम्बन्ध जीवनको एक महत्त्वपूर्ण अङ्ग हो, जसको सुरुवातदेखि अन्त्यसम्म धेरै सावधानी अपनाउनु आवश्यक हुन्छ। एउटा खराब सम्बन्धले एउटा व्यक्तिको मानसिक स्वास्थ्यलाई पूर्ण रूपमा बिगार्न सक्छ। एक्लै बस्न सजिलो छैन भन्ने कुराको कुनै शङ्का छैन, तर एक्लोपनबाट बच्न हतारमा नयाँ सम्बन्ध प्रारम्भ गर्नु पनि राम्रो कुरा होइन। त्यसैले ब्रेकअपपछि पुनः सम्बन्धमा जानु अघि हरेक व्यक्ति मानसिक रूपमा तयार भएका छन् कि छैनन् भन्ने कुरा बुझ्नु आवश्यक हुन्छ। यदि तपाईँ अझै पनि ब्रेकअपबाट बाहिर आउन सक्नु भएको छैन भने नयाँ सम्बन्ध प्रारम्भ गर्ने गल्ती कहिल्यै गर्नु हुँदैन। ब्रेकअप बिर्सनका लागि बनाएका सम्बन्धहरू प्राय समयसँगै टक्सिक बन्न थाल्छन्। पूर्व प्रेमीको सम्झना आउँछ। जुन व्यक्तिसँग पहिले राम्रो समय बिताइएको थियो उसलाई दिमागबाट पूर्ण रूपमा हटाउन जो कोहीका लागि पनि सजिलो हुँदैन। तर यदि तपाईँ बारम्बार एक्स अर्थात् पूर्व प्रेमी प्रेमिकाको सम्झनामा डुबिरहनुहुन्छ, कुराकानी पनि उसैको मात्र गरिरहनुहुन्छ भने तपाईँ नयाँ सम्बन्ध अथवा डेटिङका लागि तयार हुनुहुन्न भन्ने बुझ्नुपर्छ। एक्लोपनमा कस्तो महसुस हुन्छ? यदि तपाईँ स्वस्थ सम्बन्ध चाहनुहुन्छ भने जबसम्म तपाईँ एक्लै रमाइलो गर्न सिक्नुहुन्न तबसम्म नयाँ डेटिङ गर्नु हुँदैन। धेरैजसो मानिसहरू लामो सम्बन्ध टुटेपछि आफैसँग समय बिताउन सक्दैनन्। उनीहरू सधैँ खुसी रहन कोही न कोही चाहिन्छ भन्ने सोचमा हुन्छन्। के तपाईँलाई थाहा छ सम्बन्धबाट तपाईँ के चाहनुहुन्छ? यदि तपाईँ अझै पनि सम्बन्धप्रति निश्चित निर्णयमा पुग्न सक्नु भएको छैन भने समय कटाउन एक सम्बन्धबाट अर्को सम्बन्ध जानु तपाईँको लागि ठिक होइन। यस्तो गर्नेहरू अन्त्यमा डिप्रेसन र आत्मग्लानीमा पर्न सक्छन्। अन्य यस्तै यस्तै खबरहरूको लागि कलाकर्मी.com हेर्दै गर्नुहोला। नमस्कार।